चाहिँ घाँस काट्दै गरेको दृश्य यहाँहरूलाई देखाउँदैछौँ हामीहरू। अब नयाँ नयाँ प्रविधिहरू बजारमा अग्लो लेकमा हामी चाहिँ यसरी ठुलो पनि बनाउन सक्छौँ सकेसम्म। यो नजिक पनि आउँछ है ठुलो बनाएपछि। अलि माथितिर यस्तो गरेर यतातिर गयौँ भने घरले उठेको छ, माथि सातो बाटो भन्ने। उहाँ विशेष गरी नेपालमा विभिन्न पार्टीहरू छन्, विभिन्न सङ्घ सङ्गठन छ, त्यसमध्येमा मङ्गोल नेसनल अर्गनाइजेसन।
घुमफिर मिडिया च्यानल यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य तथ्य, मनोरञ्जन र वास्तविक घटनाहरूलाई जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ तर सब्सक्राइब गर्ने तरिका थाहा छैन भने तपाईँले हेर्दै गरेको भिडियोको तल्लो साइडनिर सब्सक्राइब लेखिएको रातो अक्षरमा हुन्छ, त्यस ठाउँमा तपाईँले आफ्नो औँलाले थिच्नुहोस्। त्यसैगरी अन्य नयाँ भिडियो जानकारी पाउनको लागि घन्टीलाई पनि थिच्नुहोस्। धन्यवाद।
हार्दिक स्वागत छ, म दीपक पुन यहाँहरूको माझमा घुमफिर मिडिया च्यानलको अर्को एपिसोडमा उपस्थित भएको छु। यति बेला क्यामेरामा सपोर्ट गर्दै हुनुहुन्छ भूपेन्द्र जीएमले। आज हामीहरू विशेष गरेर रोल्पाको टुडी खेल लिएर भित्र प्रवेश गरेका छौँ। यो टुडी खेलमा केही वर्ष अगाडि हामीहरू हेर्थ्यौँ, यहाँनिर चाहिँ हिलो हिलो पानी जमेको हुन्थ्यो, तर केही वर्ष यता अत्यन्तै राम्रो चारैतिर हामी हेर्छौँ यो जङ्गलहरू। यति बेला पारीतिर जङ्गल कटान गर्दै हुनुहुन्छ। धेरै खुसी छौँ हामीहरू। यति बेला हाम्रो साथमा एकजना सर पनि हुनुहुन्छ, यहाँलाई पनि हामी यहाँ दुईजना मात्र होइन, त्यति भूपेन्द्र सर हाँस्दै पनि गरिराख्नु भएको छ। यति बेला यहाँनिर देख्नुहुन्छ यो फुटबल खेल्ने क्रममा बनाइएको कुरा हो। यो फुटबल खेल्नुहुन्छ कहिलेकाहीँ साथीहरू। त्यो यहाँनिर दुबोहरू छ, घाँसहरू छ, अनि यहाँनिर पानी हल्का जम्ने रहेछ, यहाँनिर काटेर कुलेसो बनाएको छ, यो पानीहरू बग्ने गर्दछ। यहाँनिर चारैतिर हामीहरू हेर्छौँ घेराबार लगाएको होइन, घेराबार लगाएर यहाँनिर बिचमा फुलहरू, विभिन्न खालका रुखहरू लगाएको हामी देख्न सक्छौँ। यति बेला पारीबाट साथीहरूले पनि हेर्दै हुनुहुन्छ, हाम्रो सरहरूलाई पनि यसो लिउँ न, उहाँहरूले पनि हेर्दै हुनुहुन्छ। हामीहरू चाहिँ धेरै खुसी छौँ यो ठाउँ, यो यहाँको वातावरण देख्ने क्रममा। यहाँनिर चारैतिर हामीहरू हेर्छौँ जङ्गलहरू काटिएको मेसिनद्वारा है, यहाँ मेसिनद्वारा, यहाँ मेसिनबाट जङ्गल काट्दै हुनुहुन्छ। उहाँहरूसँग हामीले केही कुरा गर्न सक्छौँ। के छ योलाई कति दिनमा काटिसक्नुभयो? कति दिनमा काटिसक्नुभयो? आधा दिनमा यति ठुलो। ठिक छ। यो मेसिनद्वारा नै काट्नुभएको होइन? ए के यसमा पेट्रोल डिजेलहरू के?
Petrol petrol
petrol. ठिक छ, धेरै धन्यवाद। यहाँहरू हेर्दै हुनुहुन्छ, योबाट चाहिँ घाँस काट्दै गरेको दृश्य यहाँहरूलाई देखाउँदैछौँ हामीहरू। अब नयाँ नयाँ प्रविधिहरू बजारमा भित्रिरहेको छ। यो एउटा आधुनिक प्रविधि पनि भन्छ होइन। पहिलेका मान्छेहरूले घाँसलाई काट्ने बेला हाँस्यद्वारा काटिन्थ्यो भने अहिले चाहिँ एउटा सानसानो गाडी जस्तो भनौँ न, गाडीबाट नि काटिराख्नु भएको छ यहाँहरूले।
machine machine machine.
Machine अब भनौँ न, मेसिनबाट काटिराख्नु भएको छ।
अगाडि बढ्नु।
हामी अब अगाडि बढ्दैछौँ। यहाँनिर हेर्नु त बालबालिका शान्ति क्षेत्र हुन् भनेर यहाँनिर अलि पहिले बनाएको फोटोहरू हो। हामी पारीतिर जाँदैछौँ है। यहाँबाट जो यो घाँसहरू देख्दैछौँ, त्यो घाँसहरूमा यस्तो आनन्द हुन्छ कि हिँड्दाखेरि बोल्दाखेरि है। है सर, हामीहरू यो रोल्पाको नक्सा पनि देखाउँदैछौँ। यो लिबाङ नगरपालिका भनेर थियो पहिले, अहिले रोल्पा नगरपालिका भनेर भएको छ। यहाँ एक घर एक चर्पी, रोल्पावासीको शान, पूर्ण सरसफाइयुक्त जिल्ला हाम्रो पहिचान भनेर केही समय अगाडि बनाइएको यो नक्सा हो। हामीहरू टुडी खेलको ठ्याक्कै बायाँ साइडतिर, दायाँ साइडतिर छौँ। यहाँनिर भट्ट गेस्ट हाउस पनि देख्नुहुन्छ। त्यति मात्र होइन, यहाँनिर रुखहरू एक दुई वर्षमा यति ठुला भएको छ है। यहाँनिर चुया जस्तो छ, यो चुया चाहिँ होइन होला, के के हो सर?
हो।
फुलहरू पनि देख्नुहुन्छ, यस्तो राम्रो छ फुलहरू, आहा धेरै राम्रो छ यो फुलहरू। यो रुख एकैछिनमा बढेको छ, यति ठुलो भएको रहेछ। पहिले चाहिँ सानो थियो एक दुई वर्ष अगाडि है।
एकदमै रमणीय छ टुँडिखेल धाम।
अनि हजुर सर, रमणीय छ। अनि भूपेन्द्र सरसँग पनि हामी कुराकानी गरौँ न। भूपेन्द्र सर, हजुरलाई स्वागत छ।
हजुर नमस्ते, यति बेला घुमफिर मिडिया हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
अहिले हजुरले हजुर अहिले चाहिँ हजुरले कुन मिडिया पनि चलाउँदै हुनुहुन्छ पो?
मेरो चाहिँ शीतल छारी हजुर
शीतल छारी। ठिक छ, शीतल छारीलाई पनि यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला यो भन्न चाहन्छौँ। अनि घुमफिर मिडियाको यो अर्को श्रृङ्खलामा उपस्थित भएका छौँ, कस्तो लागिरहेको छ?
एकदमै राम्रो लागिरहेको छ भन्नुपर्छ सर। एउटा टुटी खेल्ने अहिले रमणीय स्थल पनि छ होइन।
हजुर हजुर,
त्यो यहाँ कटिङ पनि भइरहेको छ, एकदमै राम्रो लागिरहेको छ, जो रमाइलो। अब यता पारीतिर पनि यो फोटो सेसन कार्यक्रम पनि भइरहेछ होइन।
फोटो सेसन कार्यक्रम। हजुर हजुर, यहाँनिर देख्छौँ हामीहरू फोटो सेसन कार्यक्रम भएको, धेरै साथीहरूले फोटो पनि लिँदै हुनुहुन्छ। अनि पहिलेको टुडी खेल र अहिलेको टुडी खेलमा के फरक पाउनुभयो?
अब पहिले यहाँ फुटबल खेल्ने अनि त्यस्तै क्रममा पनि यहाँ हिलोहरू भएको होइन, त्यो भने अहिले एउटा दुबो रोपेर एउटा अझ यो होइन यो बारेर यो फुलहरू रोपेको सबै एकदमै रमणीय छ होइन।
हजुर हजुर,
पहिलेको भन्दा अहिले धेरै राम्रो छ। अब पहिले यो ठाउँमा फोटो सेसन गर्न मान्छे आउँदैन थियो, अहिले फोटो सेसन गर्न आउँछ। यो चारैतर्फ चाहिँ काँटेतारले बारिएको छ, त्यहीमा फरक छ भन्नुपर्छ सर।
धेरै फरक पाउनुभयो।
हजुर सर।
के भन्नुहुन्छ आगामी दिनहरूमा यो ठाउँ अझै योभन्दा पनि धेरै परिवर्तन हुनुपर्छ, धेरै मानिसहरू यहाँ आउनुपर्छ, यो चारैतिर रुखहरू ठुलो हुन्छ, त्यसपछि यहाँ ठुला ठुला प्रोग्राम भएपछि अझै यसले एउटा झन् सुनमा सुगन्ध भन्छ नि दिनेछ जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
एकदमै सर। अब पहिलेको पनि त अब केही अझै पनि यो बिरुवाहरू होइन, यो बिरुवाहरू ठुलो भएर पनि केही यहाँको अलि रौनक त नै फरक होला होइन।
हजुर हजुर
अलि बढेर ठ्याक्कै अब यो ठाउँमा सानो छ, बढ्यो भने अलि माथि त्यो गेटभन्दा पनि माथि नागेर जाला, एकदमै राम्रो होला। अब यहाँ प्रोग्रामहरू भइरहेको छन् होइन, रोल्पामा महोत्सवहरू भइराख्ने क्रममा जस बाहिरको अतिथिहरू, बाहिरको अब कलाकारहरू आएर पनि यहाँ जे होस् एउटा टुटी खेल त यस्तो रहेछ भन्ने खालको बनोस्, अझै यही भन्न चाहन्छु सर।
हजुर, यही भन्न चाहनुहुन्छ।
हजुर सर।
ओके सर, हाम्रो शीतल छारी जुन चलाउँदै हुनुहुन्छ तपाईँलाई उत्तर उत्तर प्रगतिको कामना भन्न चाहन्छु। तपाईँको च्यानललाई जति सक्दो हाम्रो घुमफिरी मिडिया हेर्नुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गर्नुहोला यही भन्न चाहन्छौँ। र अझै केही भन्नु छ कि तपाईँलाई?
अर्को केही पनि छैन सर। अब यता फोटो सेसन कार्यक्रम पनि छ, अब हामी पनि अब लगायत यो फोटो सेसन कार्यक्रममा जाँदैछौँ होइन।
फोटो सेसनमा जानेछौँ, जोडिनेछौँ।
यता पाहाडतिर अब लगायत यो चारैतर्फ फोटो सेसन कार्यक्रम पनि भइरहेछ।
हजुर, हाम्रो माझमा हुनुहुन्छ हाम्रो एकजना सरलाई पनि जोडौँ न। सरलाई स्वागत छ सर।
धन्यवाद।
जनक केसी सर है, सरको घर कहाँ पो भन्नुभएको नि?
मेरो घर
राँक। अहिले लिबाङमा बसेर के गर्नुहुन्छ?
लियाङमा त्यत्तिकै बसोबास।
त्यत्तिकै बसोबास गर्नुहुन्छ है। तपाईँले के भन्नु छ यो टुडी खेलको बारेमा?
खेलको बारेमा अब पहिले हिलो थियो, अहिले दुबो, त्यति फरक पाइयो।
धेरै फरक पाउनुभयो है। ठिक छ, धन्यवाद छ कुराकानीको लागि। हामी यो समयबाट लगभग लगभग अन्तिम अन्तिमतिर आजको एपिसोड भनौँ न,
हामी यता यो पारी यो ठाउँमा गएर अन्त्य हुन्छौँ सर।
हामी यो ठाउँमा गएर अन्त्य हुन्छ।
यो ठाउँबाट।
हामीहरू बिस्तारै बिस्तारै जानेछौँ। यहाँनिर अलि हिँड्ने क्रममा अलि बिग्रिएको जस्तो भइरहेको छ कि अलि झिरमिर झिरमिर आउला जस्तो भइरहेको छ, तर पनि सकेसम्म हामीहरू राम्रैसँग ल्याउने प्रयास गरिरहेका छौँ है सर।
हजुर सर, हजुर।
आज हजुरसँग यसरी भेट भएर कुराकानी गर्ने अवसर मिल्यो, यसको निम्ति के भन्नुहुन्छ सर भूपेन्द्र सर?
एकदमै अब भर्खरैमा पनि आज लिबाङ आउँदै थिएँ, यही क्रममा पनि मैले तपाईँलाई अब अहिले कन्ट्याक्ट गरेँ, तपाईँको फोन पनि रिसिभ भयो यसो।
हजुर हजुर हजुर, कहाँ घर जानुभएको थियो?
हजुर हजुर, घरतिर गएको सर।
ए
अनि आज भर्खरै आएको, यहाँ देखेँ क्या सर मैले यो मेसिनद्वारा चाहिँ यो दुबोहरू कटिङ भइरहेको, यो हरियाली भएको, अनि सबैले फोटो सेसन गरिरहेको, फेसबुकको वालमा देखिरहेको देखेँ।
हजुर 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 हजुर।
अनि त्यहीमा पनि यसो यो जान्छु हामी पनि फोटो सेसन गर्न भनेर चाहिँ यहाँसम्म आइयो।
अनि लिबाङमा पनि आज धेरै मानिसले कस्तो छ लिबाङको बजार, लिबाङको टुडी खेल कस्तो छ भन्ने उहाँहरूलाई लागेको हुनसक्छ है भूपेन्द्र सर।
एकदमै
आज हामीहरू एउटा लिबाङको दायाँ साइडतिर भनौँ न एउटा भट्ट गेस्ट हाउस चाहिँ पारिनेर छ, यहाँहरूले देख्नुहुन्छ। अनि यहाँनिर चाहिँ एउटा सिसै सिसाको घर भन्ने पनि छ है। यहाँहरूले यहाँ Rita Puja gents and ladies parlour भन्ने पनि छ, यो देखाउन गइरहेका छौँ। यति मात्र होइन, यहाँनिर नास्ता पसलहरू पनि छ। अलि माथितिर चाहिँ यो स्टेज छ, पुरानो स्टेज हो, त्यसलाई चाहिँ मर्मत भएर अलि नयाँ भएको जस्तो भएको छ है सर।
एकदमै हजुर।
बाहिरतिर बाल मन्दिर स्कुल छ, बाल मन्दिर रोल्पा भनेर नेपाल बाल सङ्गठन। पहिले चाहिँ अलि फरक थियो, अहिले बाल मन्दिर चाहिँ अलि फरक भएको छ। जे होस्, यो रमाइलो दृश्य लिन पाएका छौँ। अब अलि हामीहरू अलि पारितिर गएर हामीहरू केही कुराकानी जोडाउन सर, मुस्कुराइराख्नु भएको छ, उहाँहरूसँग पनि केही कुराकानी हामी लिन सक्छौँ।
पारी मुस्कुराइराख्नु भएको छ, उहाँसँग पनि हामी केही कुराकानी जोड्न सक्नेछौँ।
ठिक छ।
यहाँ एउटा खड्ग दल गन डाइरेक्ट यो संरक्षणको लागि खड्ग दल डाइरेक्ट।
खड्ग डल त्यति मात्र होइन, ऊ पारितिर जनता बैङ्क नेपाल लिमिटेड पनि छ है, यहाँनिर जनता बैङ्क नेपाल लिमिटेड पनि छ। ठिक छ, यो अत्यन्तै राम्रो दुबो छ, दुबोमा सुत्न पो मन लाग्यो सर है। अग्लो अग्लो लेकतिर जुन खामे लेक भन्छ है, के के भन्छ, त्यहाँनिर चाहिँ कुहिरोहरू लागेको पनि देख्छौँ। अग्लो अग्लो लेकमा हामी चाहिँ यसरी ठुलो पनि बनाउन सक्छौँ सकेसम्म, यो नजिक पनि आउँछ है ठुलो बनाएपछि। अलि माथितिर यस्तो गरेर यतातिर गयो भने घरले उठेको छ, माथि सातो बाटो भन्ने ठाउँ छ, सातो बाटोको माथि अलि परतिर गएपछि रक गार्डन भन्ने छ, ढुङ्गे बगैँचा पनि छ, यहाँहरूको माझमा जानकारी दिइरहेको छु। आउने दिनहरूमा टाइम भएपछि, समय भएपछिसम्म हामी ढुङ्गे बगैँचालाई पनि जोड्नेछौँ अर्को श्रृङ्खलामा है भूपेन्द्र सर।
हजुर हजुर,
आज टुडी खेलको यो मञ्चमा, मञ्च नभन्नु एउटा चौरमा छौँ हामीहरू है सर, रमणीय स्थल
रमणीय स्थलमा
ग्रीन पार्क।
ग्रीन पार्क, या ग्रीन पार्कमा छौँ हामीहरू, ग्रीन पार्कमा छौँ। हरियो के भन्छ चौर होइन, हरियो चौरमा छौँ हामीहरू। हुन्छ, यति कुरा राख्दै यति बेला फेरि हामीहरू यो टुडी खेलको चौरतिर घुम्दै घुम्दै जाने क्रममा छौँ र यहाँनिर हाम्रा बहिनीहरू बस्नु भएको छ, उहाँहरूसँग हामी केही कुराकानी राख्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
आज हाम्रो विश्वभरि घुमफिर मिडिया च्यानललाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
के भन्ने र,
ठिकै छ, हेरिदिनुहोस् है, त्यही भन्नुहुन्छ।
यो पार्क हेरेर सबैले साथ दिनु होला भन्न चाहन्छु,
अनि यो सब्सक्राइब हजुर
सब्सक्राइब पनि गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
यो च्यानललाई। अनि यो टुडी खेल छ नि, यसलाई पहिले र अहिलेमा कति फरक पाउनुभयो?
धेरै नै फरक छ पहिलेको तुलनामा। त्यो फोहोर थियो कि अहिले रमणीय धेरै राम्रो भएको छ, वातावरणले गर्दा हराभरा भएको छ।
धेरै राम्रो भएको छ है।
हजुर।
ठिक छ, धन्यवाद कुराकानीको लागि। हाम्रो अर्को बहिनी हुनुहुन्छ, उहाँसँग बहिनीको परिचय।
नमस्ते, मेरो नाम सुप्रिया बुढा मगर, घर भन्नुपर्दा सुनसरी गाउँपालिका 7 बेलबाङ। अनि के अरे अहिले हामी यो लिबाङको के अरे रोल्पा नगरपालिकाको टुरी खेलमा ग्रीन पार्कमा छौँ।
लिबाङको ग्रीन पार्कमा छौँ हामीहरू, ग्रीन पार्कमा छौँ हामीहरू। अनि पहिलेको ग्रीन पार्क होइन, पहिले चाहिँ हिलो पार्क थियो, अहिले ग्रीन पार्क भएको छ।
हजुर,
कस्तो खुसी लागिरहेको छ या के भन्नुहुन्छ तपाईँलाई?
धेरै खुसी लाग्यो नि त। पहिलाको भन्दा पहिला जस्तै यताउता फोहोर थुप्रेको कति नराम्रो थियो, हिलै हिलो थियो, कति नमिलेको, कति कस्तो के अरे कति नराम्रो अवस्थामा ऊ थियो। अहिले त धेरै पहिलाको भन्दा धेरै फरक भएको छ, धेरै खुसी लाग्छ। अब हाम्रो रोल्पामा पनि यस्तो भएको अब राम्रो राम्रो लागेको छ।
धेरै खुसी हुनुहुन्छ। ओके, यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरेर रोल्पा अफसेट प्रेसमा पनि कार्यरत हुनुहुन्छ। उहाँहरू हाम्रो मानसिंह सरको अफसेट प्रेस हो, उहाँहरू कार्यरत हुनुहुन्छ। जे होस् उहाँहरू चाहिँ जस यहीँ नेपालमै कमाऊ नेपालमै रमाऊ भन्ने एउटा भनौँ न, नेपालमै कमाऊ नेपालमै रमाऊ भन्ने एउटा सिलसिलामा हुनुहुन्छ। त्यसै गरी उहाँको परिचय भन्नुपर्दा उहाँले जेलबाङ भनिसक्नु भएको छ। र पछिल्लो समयमा, पछिल्लो पिरियडमा म के कुरा राख्छु, उहाँ विशेष गरी नेपालमा विभिन्न पार्टीहरू छन्, विभिन्न सङ्घ सङ्गठन छ, त्यसमध्येमा मङ्गोल नेसनल अर्गनाइजेसन सभा रोल्पाबाट नभएर उहाँ केन्द्रीय नभएर 5 नम्बर प्रदेशको सदस्य पनि हुनुहुन्छ।
5 नम्बर।
र हाम्रो माझमा अर्कै हुनुहुन्छ, अर्कै बहिनी, अर्को मिससँग स्वागत छ तपाईँलाई।
नमस्ते सबैलाई, मेरो नाम शर्मिला विक, मेरो घर रोल्पा नगरपालिका 7 जङ्कट पर्छ।
हजुरको परिचय दिनुहोस् न। जङकोटमा विशेष घर अनि रोल्पामा अहिले बस्दै हुनुहुन्छ, रोल्पा नगरपालिकामा। अनि पछिल्लो समयमा यहाँ मानसिंह सरकोमा तपाईँहरू जुन काम गर्दै हुनुहुन्छ त्यो बाहेक अन्य पढिराख्नु भएको छ या छोड्नुभयो,
पढाइ त अहिले ग्यापै छ, त्यत्तिकै बसोबास गर्ने।
ग्याप गर्नुभएको छ? ठिक छ, राम्रोसँग पढाइ जे भए तापनि राम्रोसँग काम गर्नु चाहिँ भन्न चाहन्छौँ। र हामी नेपालमै कमाउनुपर्छ, नेपालमै रमाउनुपर्छ भन्ने मेरो पनि सोच हो। तर परिस्थितिले के बनाउँछ भोलि दिनहरूमा त्यो त परिस्थितिले बताउला। आज धेरै मानिसहरू चाहिँ यहीँ बसौँ, यहीँ खुसीसँगै बाँचौँ भन्ने हुन्छ, तर कतिपय अवस्थाहरूमा परिस्थिति अनुसार हामी चल्नु पर्दो रहेछ। धेरै खुसी लाग्यो। अहिले चाहिँ जुन पहिले यो टुडी खेल देख्नुहुन्थ्यो, टुडी खेल हिलै हिलो भएको चारैतिर यहाँनिर गाडीहरू लागेको हुन्थ्यो है, अनि हिलै हिलो हुन्थ्यो के, अनि पहिले र अहिलेमा के फरक पाउनु भएको छ?
पहिलेको र अहिलेको भन्दा पहिले भन्दा त अहिले त धेरै फरक छ नि। अब अहिले त ग्रीन पार्क नै बनिसकेको छ, अब जताततै हरियाली छ, फुलहरू छ, धेरै रमाइलो छ। पहिलेको भन्दा त पहिले त पुरै हिलै हिलो थियो। त्यस्तै हो।
हजुर हुन्छ, धेरै धन्यवाद छ, केही कुरा राखिदिनु भयो। र केही भन्नुपर्ने छ तपाईँले यो मिडिया मार्फत? आज विश्वभरि नै हेर्दै हुनुहुन्छ, हामी दुई चारजनाले मात्र हेर्दैनौँ कि यो चाहिँ मिडिया हो, एउटा सोसियल मिडिया भन्छौँ, विशेष गरेर युट्युब च्यानलबाट आज विश्वको जुनसुकै ठाउँबाट पनि हेर्न सक्नुहुन्छ उहाँहरूले। उहाँहरूलाई के भन्नु छ, तपाईँको केही कुराहरू छन् भने भन्नुहोस् न।
सबैले राम्रो मानेर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
subscribe, Like, comment, share
like comment.
like कमेन्ट गरिदिनु होला।
गरिदिनु होला र 3 करोड होइन, 2.75 करोड जनताको सामुमा पुर्याइदिनु होला, यही भन्न चाहन्छु है।
3 करोड नेपाली सब्सक्राइब।
ठिक छ, आज जताततैबाट पनि हेर्न सक्नुहुन्छ उहाँहरूले। विशेष गरेर यतिन्जेलसम्म हामी बोल्ने क्रममा केही त्रुटि गल्तीहरू हुनसक्छ, यहाँहरूले त्यसलाई नकारात्मक रूपमा होइन तर सकारात्मक रूपमा ल्याइदिनु होला। र यतिन्जेलसम्म क्यामेरामा सपोर्ट गर्नुभयो हाम्रो भूपेन्द्र सर, विशेष गरी उहाँ सुनछरी मिडिया युट्युब च्यानल चलाउनुहुन्छ। त्यति मात्र होइन, उहाँ रेडियो मालश्रीमा
सुनछरी नभएर शीतल छारी टिभी।
ए सरी शीतल छहारी युट्युब च्यानल चलाउनुहुन्छ। त्यति मात्र होइन, उहाँ रेडियो मालश्री एफएम 105 थोप्लो होइन सर, 105.1 मेगाहर्ज हो,
हजुर, 100.5 मेगाहर्ज।
100.5 मेगाहर्जमा उहाँ काम गर्नुहुन्छ, उहाँ रेडियो प्रस्तोता पनि हुनुहुन्छ। यही भन्न चाहन्छु र आजको यो श्रृङ्खलाबाट म दीपक पनि छुट्टिन चाहन्छु। हस्, धन्यवाद सबैले घुमफिर मिडिया च्यानललाई।